सम्पूर्णमा नमस्कार। यति बेला हामी म्याग्दी जिल्ला मङ्गला गाउँपालिका वार्ड नम्बर 5 पिपलोटका अगुवा कृषक श्री तुलसीराम सापकोटाले व्यावसायिक रूपमा टनेल निर्माण गरी विभिन्न थोपा सिँचाइ, प्लास्टिक मल्चिङ जस्ता प्रविधिहरूको प्रयोग गरी फलाएको गोलभेडा फार्मभित्र हामी आइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ ड्याङ बनाएर प्लास्टिकको छापोको प्रयोग गरी रसी थाँक्राको रूपमा हामीले रसीलाई प्रयोग गरेर हामीले यहाँ गोलभेडालाई खेती गरेको देख्न सकिन्छ। यो टनेल निर्माणमा मङ्गला गाउँपालिकाले 50% अनुदानमा प्लास्टिक टनेल वितरण गरेका थियौँ र अन्य थोपा सिँचाइ, प्लास्टिक मल्चिङ, बिउ बिजन लगायतका कुराहरूमा चाहिँ कृषक तुलसीराम सापकोटाले नै व्यवस्था गरी यो खेती गर्नुभएको थियो। र अहिले उहाँ यो व्यावसायिक तरकारी खेती र त्यसमा पनि अर्ग्यानिक रूपमा तरकारी उत्पादनमा लागेपछि उहाँ एकदमै हर्षित हुनुहुन्छ र उहाँले यहाँ आएर अवलोकन गर्ने अन्य कृषकहरूलाई समेत व्यावसायिक रूपमा तरकारी खेती गर्नका लागि एकदमै हौसला प्रदान गर्नुभएको हामी सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हस् त, धन्यवाद।